कहिलेकाहीँ थुप्रै मान्छेहरूले म्यासेज गर्नुहुन्छ, धेरैजनाले के भन्नुहुन्छ भने गुरु फलानु गुरुलाई देखाएको यो यो ग्रह चल्या रहेछ भन्नुभयो, त्यसको पूजा पनि गराएँ, जप पनि गराएँ, पत्थर पनि लगाएँ, यो पनि गरेँ त्यो पनि गरेँ, तर ग्रह चाहिँ शान्त भए झैँ लाग्दैन, के नहोला गुरु, यो त अलिकति अप्ठ्यारो लाग्यो, पैसा मात्रै खर्च भयो, मतलब कता कता ठगिएँ कि जस्तो लाग्यो भन्नुहुन्छ। अब यसमा मेरो एन्सर चाहिँ के रहन्छ भने तपाईँले के गर्नुभयो, दक्षिणा लगेर या पैसा लगेर गुरुलाई दिनुभयो, तर के गर्नु भएन भने आफूले त्यसपछि चाहिँ त्यो पूजा गरिसकेपछि या त्यो ग्रह शान्तिको लागि के के गर्नुपर्छ भनेर आफूले चाहिँ केही पनि नियम पालना गरिदिनु भएन। अब म डाक्टरसँग जोड्छु, तपाईँलाई सुगर भयो, सुगर भइसकेपछि डाक्टरले के भन्नुहुन्छ भने तपाईँले चाहिँ यो यो डोजको यति यति औषधि खानुहोस्, अथवा तपाईँको सुगर हाई छ अथवा एकदमै लो छ, तपाईँलाई इन्सुलिन लगाउनुपर्छ, यो चाहिँ औषधि भयो। अब यसमा चाहिँ बार्नुपर्ने पथपरहेज चाहिँ यो यो हुन्छ है, तपाईँले यो खानु, यो नखानु, यो गर्नु, यो नगर्नु भनेर थुप्रै तपाईँलाई चाहिँ प्रिस्क्रिप्सनमा धेरै कुराहरू लेखिदिनु भएको हुन्छ। तपाईँले त्यो औषधि पनि खानुहुन्छ र त्यो नगर्नुपर्ने कुराहरू गर्नुहुन्न, गर्नुपर्ने कुराहरू गर्नुहुन्छ र पो सुगर कन्ट्रोलमा हुन्छ। अब तपाईँले मैले त डाक्टरलाई फी पनि दिए हो, औषधिलाई पैसा पनि तिरेँ, अब औषधि लगाइहाल्छु, अब यता सुगरको लागि इन्सुलिन पनि लगाइरहेको छु सुगर कन्ट्रोल गर्नको लागि, अब इन्सुलिनले कन्ट्रोल गरिहाल्छ नि, मैले त चिनी त डब्का डब्का खाइदिए पनि हुन्छ भनेर चिनी खान थाल्नुभयो भने सुगर कन्ट्रोल हुन्छ? सम्भवै छैन। ठ्याक्कै यो पूजापाठहरूमा पनि यही सिद्धान्त लागू हुन्छ। अब तपाईँ डाक्टरकोमा गएर प्रेस्क्रिप्सन लेखाउनुहुन्छ भने ज्योतिषले पनि के हुन्छ भने तपाईँको शुभ ग्रह चलेको भए शुभ ग्रह चलेको छ टेन्सन नलिनु भन्नु पर्यो। अब खराब ग्रहहरू चलेको रहेछ भने त ज्योतिषशास्त्रको मान्यता अनुसार चाहिँ यो ग्रह तपाईँको विंशोत्तरीमा खराब छ, त्रिभागीमा यसो छ, योगिनीमा यसो छ, यो यो ग्रहको बेलामा चाहिँ यो नगर्नु होला, यो यो हुनसक्छ, त्यो भएर यति चाहिँ जप गराउनु होला, यति चाहिँ दान गर्नुहोस्, यो चाहिँ पूजापाठ गर्नुहोस्, त्यसपछि चाहिँ हवन गर्नुहोस्, यो पत्थर लाउनुहोस् अथवा यो विधि गर्नुहोस्, यो आयुर्वेद, यो जडीबुटी अथवा यो चाहिँ तपाईँको रुद्राक्ष विधि, यो दुनियाँ कुराहरू भनिन्छ। अब हुन्छ के भनेदेखि एक दिन पण्डित बोलाउनुहुन्छ, रेखिहाल्नुहुन्छ निकै राम्रो पाराले, तपाईँले मजाले पण्डितजीहरूलाई भोजन दक्षिणा सबै गरेर राम्रोसँग पूजा गरेर पठाउनुहुन्छ। अब भोलिपल्टबाट के गर्नुहुन्छ, डाक्टरले भनेको चाहिँ अब औषधि त खानुभयो तर अरू बार्नुपर्ने नबार्नुपर्ने कुराहरू पनि ख्याल गर्नुभयो, तर पण्डितलाई चाहिँ के गर्नुभयो भने सबै जिम्मेवारी पण्डितकै मात्रै टाउकोमा हालिदिनु भयो, आफूले बार्नुपर्ने नगर्नुपर्ने गर्नुपर्ने कुराहरूको ध्यानै दिनु भएन। मानौ तपाईँको राहु ग्रह खराब छ, राहुको शान्ति गर्नु पर्यो, अब त्यसको लागि हामीले वैदिक विधिको उपाय गरिदियौँ। अब वैदिक विधिको उपाय गरिसकेपछि अब हजुरले या त गुरुलाई सोध्नु भएन, गुरु मैले के के गर्नुपर्छ के के गर्नुहुन्न भनेर, या त सोधे पनि गुरुले भनिदिनु भएन भने अलग कुरा। अब खासमा चाहिँ राहु भनेको छाया ग्रह हो। अब राहुको शान्तिको लागि तपाईँले जप गर्नुभयो, पूजापाठ गर्नुभयो, तर चाहिँ के भयो भने तपाईँले चाहिँ राहु छाया ग्रह भइसकेपछि त तपाईँले रुखहरू रोप्नुपर्ने थियो, कसैलाई छाया दिने काम गर्नुपर्ने थियो। छाया ग्रह खराब भएपछि त छायै दिने हो। अब रुख रोप्नुपर्ने ठाउँमा तपाईँले रुख काट्दै हिँड्नुभयो अथवा चाहिँ सानसानो जडीबुटीहरू यो पोथ्राहरू तपाईँले भाँचिदिनु भयो भनिसकेपछि त तपाईँले छाया दिनुपर्ने, छाया दिनको लागि रोप्दै गरेको रुखहरूको तपाईँले सानैमा भाँचिदिनु भयो भने अनि राहुले तपाईँलाई काम गर्छ, गर्दै गर्दैन। त्यसै गरेर राहुको अर्को चाहिँ हाम्रो एउटा रेमेडिज के हुन्छ भने राहु भनेको चाहिँ भगवानको शिवजीको भैरव स्वरूप हो, भैरवको वाहन चाहिँ कुकुर हो। राहु खराब भएको बेलामा चाहिँ तपाईँले कुकुरलाई खाना खुवाउनुहोस् है भनेर भनिदिन्छौँ हामी। अब तपाईँले राहुको पूजा गराउनु भयो, जप पनि गर्नुभयो, पत्थर पनि लाउनु भएको छ या मणि पनि लाउनु भएको छ, अब कुकुरलाई लात्ताले हान्नुहुन्छ, ढुङ्गाले हान्नुहुन्छ, अब तपाईँले गरेको पूजा सबै खत्तम भएर गयो। माया गर्नुपर्ने चाहिँ तपाईँले कुकुरलाई, अब त्यही कुकुरलाई माया गरिदिनुहुन्न अनि पण्डितजीले गरेको पूजा इफेक्टिभ भएन भनिदिनुहुन्छ। अब राहुले चाहिँ कालसर्प योग बनाएको हुनाले राहुसँग हामीले सर्पलाई पनि जोड्छौँ। अब सर्प भनेको हाम्रो वातावरणमा प्रकृतिमा कति आवश्यक छ भन्ने कुरो हामी ज्योतिषले भन्दा बढी वैज्ञानिकले बताउनुहुन्छ। अब राहुको दशा चलिरहेछ, त्यसैको शान्तिको लागि पूजा गरिरहेछ, घरको छेउमा आएर यसो उता उता आफ्नो पाराले गइरहेको सर्पलाई तपाईँले ढुङ्गा हानिदिनुहुन्छ, लट्ठी हानेर मारेर फालिदिनुहुन्छ, जबकि त्यो सर्पलाई माया गर्नुपर्ने थियो। सर्पलाई टाढैबाट यो चाहिँ प्रकृतिको राम्रो एउटा संरचना हो, यसो सुन्दर सृष्टि हो, यसको पनि काम छ भनेर तपाईँले माया गर्नुपर्ने, उल्टै ढुङ्गाले हानेर मारिदिनु भयो। अनि राहुको तपाईँले 1 लाखै जप गराए पनि जब सर्पलाई दुःख दिनुहुन्छ तपाईँको राहु केही गरी ठिक हुनै सक्दैन।
त्यसै गरेर राहु खराब भएको बेलामा हामी ज्योतिषहरूले चाहिँ राहुलाई चाहिँ माछासँग पनि लगेर जोडेका छौँ। अनि त्यो माछा चाहिँ तपाईँले नखाइदिनुहोस् है राहु चलेको बेलामा, बरु माछालाई फिडिङ गर्नुहोस्, पोखरीमा गएर माछालाई दाना खुवाउनुहोस् भनेर भनिराखेको हुन्छौँ। तपाईँ खोलामा गएर या फिसिङ गरेर माछा ल्याएर माछालाई दुःख दिने, माछा मार्ने आदि इत्यादि काम गर्नुहुन्छ। अनि नगर्नु भन्ने जस्तो डाक्टरले नगर्नु भनेको काम चाहिँ नगरिदिने, मान्ने, अनि पण्डितले चाहिँ यो ग्रहको लागि यो राम्रो हुँदैन, यो चाहिँ नगर्नु है भनेको काम चाहिँ गरिदिने। अनि चाहिँ पण्डितले गरेको पूजा इफेक्टिभ भएन, पण्डितले गरेको चाहिँ दान इफेक्टिभ भएन। कसरी हुन्छ, कसरी इफेक्टिभ हुन्छ? तपाईँको ग्रहलाई ठिक बनाउनको लागि, पोजिटिभ बनाउनको लागि अथवा चाहिँ त्यो ग्रहहरूको जति पनि नकारात्मक प्रभावहरू छ त्यसलाई चाहिँ यो यो विधि गरेर हुन्छ भन्ने जुन शास्त्रीय मान्यता छ त्यो अनुसार हामीले भनिदिएको बाटो अपनाउनु भएन भने त तपाईँले राहुको लागि 18,000 जप गराउने मात्रै होइन, 18 लाख जप गराए पनि केही हुनेवाला छैन। त तपाईँले जब प्रकृतिलाई प्रेम गर्न छोड्नुहुन्छ, पशुपन्छीलाई प्रेम गर्न छोड्नुहुन्छ, या चाहिँ सानो लेबर तब्काका मानिसहरूलाई चाहिँ प्रेम गर्न छोड्नुहुन्छ, अब पूजा मात्रै गर्ने, देउताको खुसी मात्रै देख्ने, त्यही देउताले त्यही ईश्वरले सृष्टि गराएका अरू चाहिँ यी प्रकृतिलाई अनि चाहिँ हाम्रो यी सानसाना जीवजन्तुहरूलाई दुःख दिनुभयो भने त तपाईँको राहु केतु या कुनै ग्रहको शुभ फल तपाईँले कहिल्यै पाउनुहुन्न। त्यो भएर जसरी डाक्टरको औषधि खाँदाखेरि विचार गर्नुहुन्छ बार्ने नबार्ने कुरामा, पण्डितजीले पूजा गराइसकेपछि त्यो ग्रह चल्ने बेलासम्म चाहिँ गर्नु नगर्ने कुराहरूको लिस्ट बनाएरै नगर्नुहोस्, त्यसपछि मात्र बल्ल इफेक्टिभ हुन्छ।